अफिस।
अफिस।
छाता चाहिँ छ भन्दैछ, अब म यतिकै छाता हुनु है, त्यही भएर सबैजनाले ओढेको छैन होइन, कि एक्लै छाता हुनु। यता वीर हस्पिटल। हावाले उडाउन आँट्यो यहाँनिर। हेलो। हाइट भएको कामै लागिरहेको छ। सक्नुहुन्छ है ब्याकग्राउन्डमा यता रानी पोखरी। रानी नभए पनि रानी पोखरी हो है यो चाहिँ काठमाडौँको। यहाँ काकीलाई जिस्काउनु पऱ्यो नि। चाहिँ प्योर दुरिनी जस्तो देखियो है त साथीहरू। घामले पोलेर बार्न आँट्यो, त्यही भएर यो कर्मलाई चाहिँ यसरी ओढेँ मैले यो ओढ्नीलाई। बल्ल चाहिँ प्योर दुरिनी जस्तो देखियो कि हो कि होइन भन्नु त। दुरिनीहरू दुराहरू। यो चाहिँ मेरो लङवाला चाहिँ पहिलो भिडियो है त। युट्युबमा सबैजनाले साथ सपोर्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला है त। फर्स्ट लङवाला भिडियो, त्यही माथि कल्चरल होइन, आफ्नो दुराहरू सम्बन्धीको।
नबोल्ने रे सोल्टिनी बहिनी हुन चाहिँ, तर नबोल्ने रे रिसा।
होइन होइन।
जिस्काइदिएको है, बहिनी हो बहिनी। बल्ल अलि शीतल भयो जस्तो भयो गाँठे, नत्र घामले त रमरम। आन्टीहरूले आधी मात्रै देख्यो क्या हामीलाई। दुराहरूकोबाट रिप्रेजेन्ट त गर्नु पऱ्यो नि साथीहरू। त्यही भए पनि ढोलाके सेरको चाहिँ राम्रो बजेको छ है दुरा बाउहरूको, ल हेर्नु है त, होइन त। यतिको चाहिँ बजेकै हो होइन, मान्नुपर्छ। काकीले त मलाई त क्यामेराम्यान पो भनिदिरहेको भने। जेब्रा क्रसिङ आयो है त, जेब्रा क्रसिङ है। यहाँ हाम्रो दाइ चाहिँ भोलिन्टियर है, स्वयंसेवक। लाइन लाइनमा हिँड्नु पऱ्यो, लाइन लाइनमा। दरबार मार्ग। घन्टाघर एरिया आइसक्यो। सेवा समाज काठमाडौँ। सोल्टिनी आशिका। यहाँ चाहिँ माथि भयो यहाँ। जतिजनाहरू पनि हुनुहुन्थ्यो नि दुरा भनेको के हो भन्नेहरू के होइन, अब कतिले चाहिँ दुरा भनेको सुन्दै नसुनेको पनि छ के। त्यो भएको कारणले जो यति यो भिडियो हेरिसकेपछि चाहिँ हजुरहरूले फुल हेर्नुभयो भने एक्ज्याक्टली थाहा नभए भने जस्तो एटलिस्ट दुरा भनेको चाहिँ यस्तो कास्ट रहेछ भनेर चाहिँ लगभग हजुरहरूलाई अलिअलि आइडिया हुन्छ होइन। अनि कतिजना भन्नुहुन्छ दुरा भनेको अहिलेसम्म सुनेकै छैन होइन, गुरुङ हो कि अनि मगर हो कि भन्नुहुन्छ, तर त्यस्तो होइन। दुराको आफ्नै आइडेन्टिटी छ, आफ्नै भाषा छ होइन। अब कतिले जान्नुहुन्छ कतिले जान्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। अनि दुराभित्र पनि अब धेरै थरहरू हुन्छ, त्यो भएको कारणले गर्दा दुरा चाहिँ मगर पनि होइन गुरुङ पनि होइन होइन, आफ्नै आइडेन्टिटी छ। त्यो भिडियो हेरिसकेपछि चाहिँ अलिअलि चाहिँ आइडिया हुन्छ सबैजना चाहिँ होइन, हजुरहरूलाई दुरा भनेको चाहिँ के हो भनेर। अनि सबैजना चाहिँ सेयर लाइक कमेन्ट होइन, कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोस्, अनि त्यस पछाडि सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, धेरैजनासम्म पुग्नुपर्छ। किनभने जो अलिकति पहिचान हुन्छ नि त, बुझ्नलाई सजिलो हुन्छ। त्यो भएको कारणले सबैजनाले साथ सपोर्ट गर्नु चाहिँ जरुरी छ है त। हाम्रो भन्दा पनि यो महाधिवेशनको प्रोग्रामले गर्दाखेरि अलिअलि जाम पनि परेको छ होइन। उहाँहरूप्रति चाहिँ क्षमा प्रार्थी छौँ होइन। अब कहिलेकाहीँ यस्तो सुक्खा दुःख भइ नै हाल्छ। यो कार्यक्रमले गर्दा अलिअलि जाम चाहिँ परेको छ कि, अब रोडमै हिँडिरहेको छ नि त, त्यो भएको कारणले गर्दा सबैजनाले चाहिँ होइन देख्नुभयो भने अभियसली नर्मल लिने होला होइन, साथ सपोर्टको लागि। अनि यो सपोर्ट गर्ने जति पनि हुनुहुन्छ होइन, यहाँ सेफ्टीको लागि पुलिसहरू, अनि त्यसपछि ट्राफिकहरू, अनि होइन जतिले पनि साथ सपोर्ट गरिदिनु भएको छ यो प्रोग्राम सफल पार्नको लागि, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद होइन। उहाँहरूको साथ सपोर्ट बिना चाहिँ यो सफल हुन गाह्रै छ, किनभने काठमाडौँ जस्तो ठाउँमा यति अलरेडी यत्रो जाम परिरहेको छ होइन, अब यत्तिकै नै जाम परिरहेको हुने यो ठाउँ, अनि त्यही माथि पनि प्रोग्रामले गर्दा त अभियसली यो बाटो आधी बाटो ब्लक भएपछि त जाम पर्ने कुरा भइ नै हाल्यो। त्यो भएको कारणले गर्दाखेरि जतिलाई पनि अब गाह्रो पर्न गएको छ होइन, उहाँहरूलाई चाहिँ समर्थनको लागि साथ सपोर्टको लागि चाहिँ एकदमै धेरै धन्यवाद। अनि जाम परेर आत्तिनु भएकोहरूले पनि होइन, जति पनि यात्रीहरू हुनुहुन्छ धैर्यता दिलाइदिनु भएकोमा एकदमै धेरै धन्यवाद। एकदमै धेरै जाम परिरहेको छ यहाँनिर प्रोग्राम छ त्यही भएर। त्यही त साथीहरू, घाम चाहिँ मार्नु आँट्यो। साथीहरू, जामले ढकपक्कै बाटो ढाकिसक्यो। अब गाह्रो त भइ नै रहेको छ, तर पनि के गर्नु होइन, अब मनाउनै पर्यो प्रोग्राम त। यहाँ दुर्गाहरूको यति हुनुहुन्छ, दुर्गा सेवा समाज है त। यहाँ बसेर अलिकति जोगाउन चाहेको छु। कुराहरू है त। यहाँ हाम्रो यो चाहिँ खास यो सेलको बाजा चाहिँ अर्कुममा नाच्ने हो, तर त्यही देखाएको छ आज हामीले है। यो चाहिँ सेलको बाजा है हाम्रो। सेलको बाजा यो चाहिँ स्पेसल हाम्रो बुढाहरूले चाहिँ अर्कुममा नाच्ने हो। अनि हामीसँग अब प्रोग्राम देखाउनु भन्दै थियो, त्यही भएर त्यही बाजा देखाएको छ। यो चाहिँ स्पेसली अर्कुममा नाचिन्छ सेलको बाजा है। यो चाहिँ ढोलकी र झ्याली, ढोलकी अनि झ्याली, यो चाहिँ स्पेसली अर्कुममा नाच्ने बाजा। आज हामीसँग चाहिँ त्यही एभाइलेबल भएको कारणले गर्दा त्यही नै देखाएको छौँ है। घाम चाहिँ कडै हो साथीहरू, कडै। अझै अगाडि लक्ष्मी दुर्गा यहाँ होइन, प्रोग्राम चाहिँ भइसकेको छ साथीहरू। कहाँ कहाँबाट को को आउनु भएको छ, भिडियो तपाईँहरूसँग आएर चाहिँ लाइक कमेन्ट सेयर गर्नु है।
जिन्दाबाद, जिन्दाबाद।
कला संस्कृतिले चाहिँ धनी हो कि है। यहाँनिर के के बनाएको छ म देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ रोडबिन हो, यो हन्डा भइहाल्यो, स्पेसल तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ बनेको छ सानो चिटिक्क परेको घर है। कति धेरै यो चाहिँ मगरहरूको परिवार हो है, स्पेसल सबै छ के, कल्चरल सबै छ। एकदमै दामी कौडा आइरहेको छ है, कौडा।
प्रवेश गर्नेछौँ र हाम्रो आजको सत्र कार्यक्रम भित्र प्रवेश गरेपछि
आउनु हुन चाहिँ रामेछापको। हजुर, मगर हो, मगर हो। ए ल, मगर चाहिँ उहाँहरू चाहिँ त्यो रामेछापको रमाइलो भइरहेको छ है साथीहरू। Okay, thank you. शेर्पाहरू हेर्नु है साथीहरू, खतरा डान्स हालिदिनु भएको छ है त। ल सबैजनाले चाहिँ यसलाई लाइक कमेन्ट सेयर गर्ने, को को काकाले देख्नु छ भने फेरि नेपाल थामी जाति है त उहाँहरू चाहिँ। सभागृह भवनभित्र चाहिँ जाँदैछौँ है त हामी चाहिँ।
कार्यक्रम, आफ्नै पारिवारिक कार्यक्रम, हाम्रो पहिचान र अधिकारको निमित्त आयोजित महाधिवेशनमा यहाँहरू सबैलाई पनि फेरि नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आमाहरूसँग
हामी
माथि माथि अनि कता बारेर बसेको त नि, यता बसे।
धेरै धेरै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। यो हाम्रो अधिकारको सुनिश्चितताको लागि पनि हो। यो महाधिवेशनको लागि नेतृत्व चयनको लागि मात्र होइन, हाम्रो हिजोदेखिको इतिहास।
अन्त
आज हाम्रो उद्घाटन समारोहमा उपस्थित नेताहरूले के के भन्नुहुन्छ, के के बोल्नुहुन्छ, त्यसलाई कार्यान्वयन गराउने तपाईँ हाम्रो काँधमा छ।
चाहिँ यो भवनमा आएर पनि बसिसक्यौँ। यहाँ म देखाउँछु, यस्तो भयो कि आधी यता आधी उता भयो कि यता भयो।
हामीले खबरदारी गर्नुपर्नेछ।
आधी चाहिँ उता माथि पुग्यो कि उता माथि।
यो राज्यले कानमा तेल हालेर राखिरहेको अवस्था छ। देशको परिवर्तनसँगै अब हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यो चाहिँ स्पेसल्ली के भने 11औँ राष्ट्रिय महाधिवेशन होइन, नेपाल आदिवासी जनजाति महासङ्घको प्रोग्राम हो होइन।
त्यसैले हामी यहाँ उपस्थित यस मानेमा छौँ कि हामी परिवर्तनको पक्षमा पनि छौँ, तर हाम्रो अधिकार सुनिश्चित भएन भने खबरदारी गर्ने पक्षमा पनि छौँ।
यदि यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूलाई एटलिस्ट दुरा भनेको चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ जो हजुरहरूलाई आइडिया हुन्छ होइन।
त्यसैले हामी आज यहाँ उपस्थित भइरहेका छौँ, तथापि उपस्थित मात्र होइन मैले भनिरहेको छु।
त्यो भएर दुरा भनेको चाहिँ दुरै हो है त। प्लिज यो भिडियो चाहिँ जो जोसम्म पुग्छ सबैजनाले, यो चाहिँ मेरो लामो भिडियो हो होइन, युट्युबमा राख्ने।
सम्पूर्ण झाँकी र्यालीहरू भित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथसाथै बाहिर बस्ने स्वयंसेवक साथीहरूले हामी बाटोमा सहजीकरण गरेर भित्र राखिदिनु हुनलाई पनि अनुरोध गर्न चाहन्छु।
त्यो भएको कारणले हजुरहरूले मैले युट्युबमा पोस्ट गर्छु, हजुरहरूसम्म आइपुग्यो भने चाहिँ सबैले लाइक कमेन्ट सेयर अनि त्यसपछि सब्सक्राइब अनि होइन गरिदिनु, के कस्तो लाग्छ होइन। अनि त्यसपछि कमेन्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले। अनि हजुरहरूको साथ सपोर्ट त छँदैछ त्यसको लागि होइन। यहाँ बाबुहरूले चाहिँ आज एकदमै राम्रो सेर्गो भनिहालेँ मैले अघि यो भिडियोमा अगाडि पनि भनेको थियो, जुन चाहिँ स्पेसली दुरा जातिको अर्घुम गर्दाखेरि नाच्ने बजाउने बाजा हो कि त्यो चाहिँ। अनि अर्घुमको दोस्रो दिनमा त्यो चाहिँ आज त्यही नै एभाइलेबल भएको कारणले गर्दा त्यो नै देखाएको हो, आज त्यही बाजा बजाएको हो, झ्याली र त्यो ढोलकी। अब त्यति धेरै त बाउहरू भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होइन, धेरैजना भएको भए चाहिँ अझै राम्रो देखिन्थ्यो। त्यही पनि थोरैजना भए पनि आफ्नो संस्कृति झल्काउनु भयो होइन, एकदमै मेहनतले बजाउनु भयो। सबैजना बाउहरूलाई धन्यवाद, आमाहरू त हुँदै हुनुहुन्छ साथ सपोर्टको लागि होइन।
भाउजू आउनु भएन?
अनि यहाँनिर अरू अरू पनि सबैतिरबाट आउनुभएको छ, के अरे नै जनजातिमा यो हुन्छ नि दिवस मनाउनको लागि।
आउनु अरे जाने।
मैले देखेँ त्यहाँनिर चरीकोटबाट आउनुभएको रहेछ थामीहरू, अनि त्यस पछाडि मगरहरू हुनुहुन्छ, थामीहरू हुनुहुन्छ, शेर्पाहरू हुनुहुन्छ होइन, अनि धेरै नै हुनुहुन्छ। जे होस् धेरैसँग गफसप त गर्न भ्याएन, तर भिडियो चाहिँ लगभग क्याप्चर भएको छ अलिअलि। अनि हजुरहरूसम्म पनि यो भिडियो आइपुग्यो भने चाहिँ पक्कै पनि हजुरहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ होइन, साथ सपोर्ट गर्न सक्नुहुन्छ। अनि मैले भनिहालेँ यो चाहिँ पहिलो लामो भिडियो हो, अझै आउँदै हुनुहुन्छ। हामी चाहिँ आएर सिटमा बसिसक्यौँ, अरूहरू चाहिँ अझै आउँदै हुनुहुन्छ है त। म देखाउँदैछु को को हुनुहुन्छ यहाँनिर है त। आउँदै हुनुहुन्छ है सबैजना, भर्खर प्रस्थान गर्दै हुनुहुन्छ।
हेलो हजुर, फेरि पनि झाँकीसहित उपस्थित तमाम हाम्रा जातीय संस्थाका साथीहरूलाई आफ्नो पहिचान झल्काउँदै भित्र प्रवेश गर्नुभएको छ।
प्रोग्राम चाहिँ समुद्घाटन बाँकी
फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। जातीय संस्थाको अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू सबैजना भित्र प्रवेश गरेर आफ्नो सिटमा बसिदिनु होला।
शेर्पाहरू आउनु भएको छ है त।
तपाईँहरूको ब्यानरहरू साइड साइडमा राखिदिनु होला। यदि ब्यानरलाई तपाईँले साइडमा राख्न पुगेन भने माथि पनि ठाउँ उपलब्ध छ, माथि झुन्डाइदिनु भयो भने झन् फ्रेसमा पर्नेछ, तपाईँहरू माथि गएर पनि राख्न सक्नुहुनेछ।
शेर्पाहरू है उहाँहरू चाहिँ, तर ठ्याक्कै कहाँकोहरू चाहिँ मलाई थाहा भएन। हजुरहरूसम्म यो भिडियो आइपुग्यो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है त।
स्वयंसेवक साथीहरूले बाहिर पानी राखिएको छ, अतिथिहरू आउँदाखेरि लिएर आउनु भए पनि हुन्छ, तथापि स्वयंसेवकहरूले सबैलाई पानी उपलब्ध गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
राम्रो राम्रो
बाहिर छिर्ने गेटमा पानी राखेका छौँ। अब हामीले प्यास लाग्न सक्छ, र्यालीमा गर्मी भएको छ, तपाईँहरूको प्यास मेटाउने प्रयास गरेका छौँ। स्वयंसेवक साथीहरूले पानी पनि यसो व्यवस्थापन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ल प्रोग्राम चाहिँ लगभग अब सुरु हुने बेला भइ नै सकिहाल्यो। यहाँ हाम्रो दुरा बाउहरू हुनुहुन्छ सबै।
कुरा आइसक्दै
के हुँदैछ अरे आन्टी आज?
आज हामी जनजातिहरूको है के अरे 11औँ राष्ट्रिय महाधिवेशन भइरहेको छ राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भवनमा है।
आदरणीय जातीय संस्थाका साथीहरू, तपाईँहरूको यहाँ नृत्यहरू प्रस्तुत पनि छ।
र हामीहरूको माग भनेको के अरे प्राकृतिक स्रोत र
आफ्नो जातीय संस्थाबाट कतिवटा नृत्यहरू लिएर आउनुभएको छ। त्यो यहाँ हाम्रो ममता मेचे सचिवज्यूलाई
के अरे आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्नु भन्नेमा रहेको छ।
टिपाउनको लागि अनुरोध गर्न चाहन्छु, जानकारी गराउनको लागि अनुरोध गर्न चाहन्छु।
र प्राचीन सभ्यता र ऐतिहासिक पुनर्स्थापनाको पहिचान र संरक्षण पनि हो।
संरक्षण होइन?
र मेरो नाम दिलमाया दुरा, म पनि यस महाधिवेशनमा सहभागिता भएकी छु काठमाडौँ दुरा समाज उपत्यका व्यापीबाट।
धुरा अभियसली बाट
धन्यवाद।
उहाँको पनि ठुलो साथ सपोर्ट छ है त। किनभने एउटै कुरा एउटै मान्छेले गरेर कहिले पनि त्यो सक्सेसफुल हुँदैन क्या, त्यसमा चाहिँ साथ सपोर्ट गर्ने सबैजना हुनुपर्छ। उहाँको पनि ठुलो सहयोग छ होइन। हामी अभियसली जनजाति भनेर जात जताउन मात्रै नभएर हाम्रो पुरानो प्राचीन होइन त्यो उनीहरूलाई संरक्षण होस् भनेर पनि होइन, पहिचान होस्, संरक्षण होस् भनेर पनि हो यो कार्यक्रम गर्नुको मेन उद्देश्य होइन।
हेलो हजुर, हामी सम्पूर्ण अनुशासित आदिवासी जनजातिका साथीहरू, तपाईँहरू तमाम आदिवासी जनजाति जातीय संस्थाबाट उपस्थित हुनुभएको छ।
त्यही भएर जति जति सबै भिडियो आउँछ सबैजना साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।